झट्ट हेर्दा सामान्य पहेँलो धातु हाम्रो समाजमा त जन्मदेखि मृत्युसम्म यही पहेँलो धातु सुन नभई हुँदैन। मङ्सिर महिना बिहेको लगनको महिना, अचेल सुन बिना विवाह असम्भव जस्तै छ। सौन्दर्यदेखि सम्पत्तिसम्मको मानक सुनको मूल्यले रेकर्ड ब्रेक गर्छ, बढ्दा होस् कि घट्दा। अहिले नेपालमा सुनको भाउ घट्दा किन्नेहरू बढेका छन् भने शक्ति राष्ट्रहरू पनि सुन जम्मा गर्ने होडमा लागेका छन्। आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक। टफ टकको मल्टिमिडिया संस्करण टफ टक एक्सप्लेनरमा यहाँहरूलाई स्वागत छ। चीनमा सुनको नयाँ खानी फेला परेको छ, त्यो पनि अहिलेसम्मकै ठुलो। संयोग यसै महिना नेपालमा सुन सस्तिएको छ। संसारमा सुन कति छ, कुन देशका नागरिकसँग कति सुन छ अनि हामी नेपालीलाई के के कामका लागि सुन चाहिन्छ भनेर टफ टक एक्सप्लेनरको यो एपिसोडमा चर्चा गर्नेछु। विश्व बजारमा देखिएको सुनको माग अनि सुन, अमेरिकी डलर र सेयर बजार बीचको सम्बन्ध के छ भनेर पनि बताउँछु। सुरुमा नेपालसँगै विश्व बजारमा सुनको मूल्य किन घटबढ हुन्छ कारण बुझौँ। मङ्सिरको महिना विवाहको लगनको महिना। विवाह गर्ने तर्खरमा रहेकाहरूलाई पिरोल्ने एउटै कारण हो सुनको भाउ। विवाहमा सबैभन्दा ठुलो खर्च त सुनमै हुन थालेको छ आजकल। बेहुला र बेहुलीलाई मात्र नभई आफन्तलाई समेत सुनका गहना उपहार दिने चलनले हाम्रो समाजलाई पनि छोएको छ। गत वैशाखमा प्रति तोला 1,20,000 रुपियाँको हाराहारीमा रहेको सुनको मूल्य कार्तिकमा प्रति तोला 1,71,000 रुपियाँसम्म पुग्यो। अहिले केही घटेको छ। किन घट्यो एकछिनमा भन्नेछु। अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपति बन्ने निश्चित भएसँगै अमेरिकी डलर झनै बलियो भएको छ भने सेयर बजारले पनि छलाङ मारेको छ। समग्रमा हेर्ने हो भने सुनको मूल्य एक वर्षमै एक तिहाईभन्दा धेरैले बढेको छ। विश्व अर्थतन्त्रमा सुन महँगिनुलाई शुभ सङ्केत मानिँदैन, अनिश्चयको सङ्केत ठानिन्छ। यहाँ जान्नुपर्ने कुरा के छ भने सुन र डलर बीचको सम्बन्ध 36को आँकडामा हुन्छ। यसको अर्थ डलर मजबुत हुँदा सुन सस्तिन्छ, डलर कमजोर हुँदा सुन महँगो हुन्छ। तर अहिले डलर बलियो बनिरहँदा पनि अपेक्षित रूपमा सुन सस्तिएको छैन। यसबीचमा नेपालीलाई भने खुसीको खबर छ। मङ्सिर 10 गते एकै दिन सुनको मूल्य प्रति तोला 15,900 रुपियाँले घट्यो। यो अन्तर्राष्ट्रिय कारणले नभई नेपालको आफ्नै नीतिको कारणले हो। सरकारले सुनमा लगाउँदै आएको भन्सार दरलाई आधाले घटाएपछि नेपाली बजारमा सुनको मूल्यमा एकै दिन यति ठुलो परिवर्तन आएको हो। नेपालमा पहिले सुनको भन्सार दर 20% थियो, अहिले 10%। भारतले सुनको भन्सार दर 15%बाट 6%मा झारेपछि नेपालले पनि भन्सार दर घटाएको हो। यो चम्किलो पहेँलो धातुलाई मुद्राको रूपमा स्वीकार गर्न थालिएको पनि करिब 2600 वर्ष नागेको छ। मुद्रा अर्थात् पैसाको रूपमा त प्रयोगमा आउँछ नै, हाम्रो संस्कृतिसँग पनि यसको गहिरो सम्बन्ध छ। पूर्वीय संस्कारमा शुद्ध हुन सुनपानी छर्किनुपर्छ भनिन्छ। बच्चा जन्मेपछि नाक कान छेड्ने र सुन लगाइदिने प्रचलन छ। भात खुवाई गर्दा त सुनकै बाला लगाइदिनुपर्छ भन्ने मानसिकता छ। सुन नभए मात्र चाँदी, बिहेबारीमा सुनकै गहना, यतिसम्म कि स्वयंवर गर्दा सुनको औँठी लगाइदिनै पर्ने चलन छ। सुनदानलाई महादान मानिन्छ। मृत्युपछि पनि चितामा सुनकै टुक्रा चढाउनु पर्ने चलन छ। यी त मैले दर्शाएका केही उदाहरण मात्र हुन्। सुन प्रयोग हुने हाम्रो संस्कार र चलन त अझ कति छन् कति। जन्मदेखि मृत्युसम्म प्रयोग हुने सुन नेपालमा कहाँबाट कसरी आउँछ त? अनि विदेशबाट आउँदा कति सुन ल्याउन पाइन्छ? यसबारे पनि जानकारी लिउँ।
नेपालमा अहिलेसम्म त सुन खानी फेला परिसकेको छैन, विदेशबाटै ल्याउने हो। नेपाल राष्ट्र बैंकले विभिन्न वाणिज्य बैंकहरू मार्फत दैनिक 20 किलो सुन नेपाली बजारमा पठाउँछ। यसको अर्थ वाणिज्य बैंकहरूले सुन खरिद गर्छन् र बिक्री गर्छन्। यो बाहेक विदेशबाट आउने नेपालीहरूले पनि आआफ्नै तरिकाले सुन ल्याइरहेकै हुन्छन्। सरकारले विदेशबाट आउँदा कति सुन ल्याउन पाइन्छ भनेर कोटा नै निर्धारण गरिदिएको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयले तोके अनुसार विदेशबाट आउँदा महिलाको हकमा 50 ग्रामसम्म र पुरुषको हकमा 25 ग्रामसम्मको सुनको गहनामा भन्सार तिर्नु पर्दैन। यो बाहेक एकजना व्यक्तिले थप 200 ग्रामसम्मका सुनका गहना भन्सार तिरेर ल्याउन पाउने व्यवस्था छ। सम्झनुहोस् है, सुनका गहना ल्याउन पाइने हो, काँचो सुन ल्याउन पाइने होइन। अनि गहनाको आकार मात्रै दिएर बनाइएका बेरुवा औँठी, बाला, सिक्री जस्ता रसायन प्रयोग नगरिएका सुनलाई सरकारले गहनाको सूचीमा राखेको छैन। के यसरी मात्रै आउँछ त सुन? होइन। नेपालमा औपचारिक बाटोमा जति सुन आउँछ त्योभन्दा बढी सुन अनौपचारिक बाटो अर्थात् तस्करीबाट आउने गरेको छ। सुनको अवैध आयातबारे अनुसन्धान गर्न सरकारले पटक पटक बनाएका आयोग र समितिले नै पहेँलो धातुको नाममा हुने कालो धन्दाको पर्दाफास गरिसकेका छन्। सुनको तस्करीमा राष्ट्रिय अन्तर्राष्ट्रिय व्यापारीदेखि उच्च राजनीतिक नेतृत्व र कर्मचारी समेतको संलग्नता पाइएको छ। पछिल्लो पटक निकै चर्चित इलेक्ट्रिक भेप अर्थात् विद्युतीय चुरोट मार्फत सुन तस्करी प्रकरणमा त माओवादी नेता कृष्णबहादुर महरा र उनका छोरा राहुल जोडिए। त्यस्तै ब्रेकसु मार्फत भएको 61 किलो सुन तस्करीमा पनि केही व्यापारीको संलग्नता देखियो। धेरै अघिको त कुरा नगरौँ, पछिल्लो 10 वर्षमा मात्रै तस्करी गरेर ल्याइएको 800 किलो सुन प्रहरीले बरामद गरेको छ। तस्करहरूले कहिले विमानस्थल त कहिले स्थल मार्गबाट सुन नेपाल भित्राइरहेका छन्। यसरी तस्करी मार्फत भित्राइएको सुनको सानो हिस्सा मात्रै नेपाली बजारमा जान्छ, बाँकी सबै स्थल मार्गबाट भारतीय बजारमा पुग्छ। सयौं वर्ष अघिदेखि प्रयोग हुँदै आएको सुन संसारमा कति छ होला भनेर तपाईँको मनमा जिज्ञासा पक्कै उठ्यो होला। त्यसको पनि जानकारी दिन्छु। सुनको विषयमा जानकारी दिने वेबपेज gold.org का अनुसार अहिलेसम्म 2,12,582 टन सुन खानीबाट उत्खनन भइसकेको छ। यो सबै सुनलाई एकै स्थानमा जम्मा गर्ने हो भने यसको आकार 7 तले भवन जत्रो हुन्छ। ओलम्पिकमा पौडी प्रतियोगिता गर्न प्रयोग हुने पोखरीमा 2500 टन पानी भरिन्छ। सुनलाई त्यति नै परिमाणमा राख्ने हो भने त्यस्ता 85वटा पौडी पोखरी भरिन्छ। अहिलेसम्म जति सुन खानीबाट निकालिएको छ, 2/3 त दोस्रो विश्वयुद्धपछि निकालिएको हो। अब पृथ्वीको गर्भमा कति सुन बाँकी छ त? सन् 2019मा अमेरिकाको भूगर्भ विभागले गरेको अनुमानमा अब 50,000 टन मात्रै सुन खानीमा बाँकी छ। विश्व सुन परिषदका अनुसार पछिल्लो समयमा प्रतिवर्ष 3000देखि 3500 टनसम्म सुन खानीबाट निकाल्ने गरिएको छ। त्यसो त पृथ्वीमा मात्रै नभएर चन्द्रमा र सधैँ हिउँले ढाक्ने एन्टार्क्टिका महादेशमा पनि सुन रहेको बताइन्छ, तर त्यहाँ उत्खनन गर्न कठिन छ। यसै महिना चीनको हुनान प्रान्तमा ठुलो सुनखानी फेला परेको छ। जमिनभन्दा 2 किलोमिटर तल रहेको सुनखानीबाट 1000 टनभन्दा बढी सुन उत्पादन हुने अनुमान छ, जबकि विश्वको दोस्रो अर्थतन्त्र रहेको चीनको केन्द्रीय ब्याङ्कमा 2300 टन हाराहारी सुन सञ्चित छ। यो खानी यसअघि संसारकै सबैभन्दा ठुलो मानिएको दक्षिण अफ्रिकाको साउथ डिप माइनभन्दा ठुलो भएको बताइन्छ। चीनमा भेटिएको सुनको मूल्य 83 अर्ब अमेरिकी डलर भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अहिलेसम्म जति सुन उत्खनन गरिएको छ त्यसको करिब आधा गरगहनाका लागि प्रयोग हुने गरेको छ। भारतीय नागरिकसँग मात्रै 21,000 टन सुन छ, जुन विश्वका प्रमुख 6वटा देशको केन्द्रीय ब्याङ्कसँग भएको सुनको परिमाणभन्दा बढी हो। अमेरिका, जर्मनी, इटली, फ्रान्स, रुस र चीनको केन्द्रीय ब्याङ्कसँग भएको सुनभन्दा बढी भारतीयहरूसँग छ। केन्द्रीय ब्याङ्कहरूले वैदेशिक मुद्रा जस्तै रिजर्भको रूपमा सुनलाई प्रयोग गर्छन्।
सबैभन्दा धेरै सुन उत्पादन गर्ने देश चीन, दक्षिण अफ्रिका र अस्ट्रेलिया हुन्। चौथो स्थानमा अमेरिका पर्छ। सुनलाई गरगहना मात्रै नभएर कम्प्युटर, सञ्चार उपकरण, अन्तरिक्ष यान, विमानको इन्जिनसहित विभिन्न महत्त्वपूर्ण वस्तुहरूमा पनि प्रयोग गरिन्छ सुन। हामीले कागजी पैसा प्रयोग गर्न थालेको धेरै भएको छैन। त्यसअघि सुनलाई नै पैसाका रूपमा प्रयोग गरिन्थ्यो। सुरुमा त्यसलाई विश्वसनीय बनाउन गोल्ड स्ट्यान्डर्ड अपनाइएको थियो। त्यसको अर्थ केन्द्रीय ब्याङ्कले जारी गर्ने नोटहरूको निश्चित परिमाणमा हुने सुन भण्डारमा राख्ने गरिन्थ्यो। जस्तै दोस्रो विश्वयुद्धको अन्त्यतिर अमेरिकी डलरलाई अन्तर्राष्ट्रिय विनिमयको प्रमुख मुद्रा बनाइयो। तर अमेरिकाले आफ्नो ढुकुटीमा 1 आउन्स सुन जम्मा गरेपछि $35 जारी गर्न पाउँथ्यो। बहुमूल्य धातु सुनको मापन आउन्समा गरिन्छ र 1 आउन्समा 31.1 ग्राम हुन्छ। जस्तो 1 तोला सुनमा 11.66 ग्राम सुन हुन्छ। अमेरिकी डलर र सुन बीचको सम्बन्ध निकै पुरानो छ। 1971मा अमेरिकाले गोल्ड स्ट्यान्डर्ड्सलाई अन्त्य गर्दै स्थिर विनिमय दर हटाएपछि विश्व बजारमा सुनको चमक अलिक फिक्का बनेर गएको हो। पहिलो विश्वयुद्ध सकिने लाग्दा मात्रै युद्धमा संलग्न भएको अमेरिकाले त्यस समयमा युद्धरत युरोपेली राष्ट्रहरूसँग व्यापार गरेर राम्रो आम्दानी गर्यो। युद्धकै कारण कागजी नोटमा अङ्कित मूल्यलाई सुनमा परिणत गर्न सकिने गरी गरिएको प्रणाली गोल्ड स्ट्यान्डर्ड्सलाई युरोपेली देशहरूले छाडे, तर यसले उनीहरूको मुद्रामा निकै उतार चढाव ल्यायो। यही कारण अमेरिकाले युरोपेली देशहरूसँग व्यापार गर्दा सुनमा कारोबार गर्न थाल्यो। अवस्था कस्तो भयो भने पहिलो विश्वयुद्ध सकिँदासम्म अमेरिकासँग ठूलो परिमाणमा सुन जम्मा भइसकेको थियो। पहिलो विश्वयुद्ध सुरु हुनुअघि अर्थात् सन् 1910मा 2000 टन सुन रहेकोमा सन् 1940मा आइपुग्दा अमेरिकासँग 20,000 टन सुन पुग्यो। त्यस समयमा विश्वभर रहेको कुल मौद्रिक सुनको 75% अमेरिकासँग रहेको थियो। हो, त्यही सुनले अमेरिकी डलरलाई विश्वको प्रमुख मुद्रा बनाउन भूमिका खेल्यो। दोस्रो विश्वयुद्धसम्म पुग्दा अमेरिका निकै शक्तिशाली भइसकेको थियो भने बेलायतको आर्थिक अवस्था युद्धले जर्जर पारेको थियो। त्यस्तै अवस्था फ्रान्स र सोभियत सङ्घको पनि थियो। सन् 1944मा अमेरिकाको न्यू हेम्पसायरको ब्रेटन वुड्समा भएको 44 देशको भेलाले विश्वको वित्तीय प्रणाली स्थापना गर्ने र आर्थिक सहकार्य गर्ने निर्णय गर्यो, जसमा अमेरिकी डलरमा आधारित स्थिर विनिमय दर हुने र यसलाई सुनले ब्याक गर्ने सहमति भयो। अमेरिकालाई स्थापित गराएको ब्रेटन वुड्स प्रणालीलाई अमेरिकाले नै 1971मा परित्याग गर्यो। डलरलाई स्थिर विनिमय दरबाट बाहिर निकाल्दै बजारको माग अनुसार थपघट हुने व्यवस्था गर्यो। अमेरिकाले साउदी अरब जस्ता देशसँग डलरमा मात्रै पेट्रोलियम पदार्थको कारोबार गर्ने गरी सम्झौता गर्यो, जसले विश्वमा अमेरिकी डलरको दबदबा कायम राख्न सहयोग पुर्यायो। अहिले पनि विश्वको प्रमुख सञ्चित मुद्राको रूपमा अमेरिकी डलर छ, तर डलरको यो बढ्दो शक्ति कतिपय देशका लागि असहज बन्दै गएको छ। व्यक्ति हुन् कि देश, पछिल्लो समयमा सुनमा लगानी गर्ने क्रम बढिरहेको छ। केन्द्रीय ब्याङ्कहरूको सञ्चितमा पनि सुनको परिमाण बढ्दै गएको छ। 2008मा विश्वका केन्द्रीय ब्याङ्कहरूमा सुनको सञ्चित 6% रहेकोमा अहिले बढेर 11% पुगेको छ। रुस युक्रेन युद्ध सुरु भए यता अमेरिकासहित पश्चिमा देशहरूले रुसमाथि 18,000 भन्दा बढी प्रतिबन्ध लगाएका छन्। सम्पत्ति जफतसँगै अन्तर्देशीय ब्याङ्किङ प्रणाली, भिसा तथा मास्टर कार्डबाट पनि रुसलाई निकालेका छन्। परिणामस्वरूप रुसले युरोपबाट बेच्ने पेट्रोलियम पदार्थको भुक्तानीका लागि डलरको साटो अन्य मुद्रामा गर्नुपर्ने अवस्था सिर्जना भयो। अहिले विश्वभर बढ्दो अनिश्चयले सुनतर्फ जान सरकार र लगानीकर्ताहरूलाई बाध्य बनाएको छ। 2022 यता चीनले 316, टर्कीले 198 र भारतले 95 टन सुन किनिसकेका छन्। कार्तिक कृष्ण पक्षको त्रयोदशी तिथि अर्थात् धन त्रयोदशीमा भगवान धन्वन्तरीको आराधना गरिन्छ। यो तिथिमा सुन, चाँदी, भाँडाकुँडा वा सवारी साधन जस्ता बहुमूल्य वस्तुहरू किन्दा शुभ हुने ठानिन्छ। नेपालमा पनि पैसा हुनेहरूले त्यही साइत पारेर राष्ट्र ब्याङ्कबाट सुन चाँदीका असर्फी किन्ने प्रचलन छ।
सुन भन्नासाथ भारतको नाम जोडिहालिन्छ। गएको धनतेरसमा मात्रै भारतले बेलायतमा सञ्चित गरेर राखेको सुन फिर्ता ल्यायो। अक्टोबर 29मा भारतले ब्याङ्क अफ इङ्ल्यान्डमा सङ्ग्रह गरेर राखेको 102 टन सुन स्वदेश फिर्ता ल्यायो। सुन फिर्तालाई कतिपय भारतीय सञ्चार माध्यमले देशको प्रतिष्ठाको विषयसँग पनि जोडेर हेरे र 33 वर्षअघि वैदेशिक मुद्राको अभावमा भारतले ऋणका लागि जम्मा गर्न सुन विदेश पठाएको उल्लेख गरेका छन्। त्यति बेला वैदेशिक मुद्राको सञ्चित घट्दा 3 सातासम्मको निर्यात समेत धान्न नसक्ने अवस्थामा पुगेपछि भारतले सुनलाई धितो राखेर ऋण लिएको थियो। भारतले 67 टन सुन धितो राखेर अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफबाट 1 अर्ब 20 करोड अमेरिकी डलर, युनियन ब्याङ्क अफ स्विजरल्यान्डमा 20 टन र ब्याङ्क अफ इङ्ल्यान्डमा 67 टन सुन राखेर थप 60 करोड अमेरिकी डलर ऋण लिएको थियो। त्यसपछि भने भारतले आर्थिक अवस्थामा सुधार गर्यो। भारतले विदेशमा रहेको सुन फिर्ता ल्याएको यो पहिलो पटक भने होइन। 2022 सेप्टेम्बर यता 300 टनभन्दा बढी सुन विदेशबाट फिर्ता ल्याइसकेको छ। भू राजनीतिक तनाव बढिरहेको समयमा सुन विदेशमा भण्डारण गरेर राख्नु जोखिम हुने भन्दै भारतले सुन फिर्ता ल्याएको भारतीय मिडियाले लेखेका छन्। जन्मदेखि मृत्युसम्म अनि सौन्दर्य र वैभव प्रदर्शनसम्म जहाँ पनि जहिले पनि प्रयोग हुन्छ सुन। यही सुनका कारण नेपालमा अपराध पनि मौलाउँदो छ। पछिल्लो समय त तस्करहरूले नेपाललाई सुन व्यापारको ट्रान्जिट नै बनाउन थालेका छन्। हङकङ, दुबई, कतार, चीन लगायतका मुलुकबाट सुन ल्याउने र भारतीय बजारमा पुर्याउने थुप्रै गिरोह सक्रिय रहेको पाइएको छ। तस्करहरूले विमानस्थलका कर्मचारीहरूलाई किनेका छन्, नेताहरूलाई आफ्नो बनाएका छन् अनि भन्सार र सुरक्षा निकायका कर्मचारीहरूलाई पनि प्रलोभनमा फसाएका छन्। सरकारी राजस्वमा असर त परेको छ नै, अपहरण र व्यक्ति हत्यासम्मका घटना पनि बढेका छन्। यसमा राजनीतिक नेतृत्वकै कमजोरी छ, सुरक्षाकर्मीकै बदमासी छ। तसर्थ राजनीतिक नेतृत्व इमान्दार नभएसम्म नेपाल सुन तस्करका लागि स्वर्ग भइरहनेछ। टफ टक एक्सप्लेनर आजलाई यति नै। कमेन्ट लेख्न नभुल्नुहोला। यस्तै जानकारीमूलक सामग्री हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। बिदा दिनुहोस्। नमस्ते।